नमस्कार, म अर्जुन गेवाली। विशेषतः रुस युक्रेन युद्धमा पछिल्लो चरणमा ट्रम्पले आफ्नो रणनीति बदलेपछि, अर्थात् नेटो मार्फत लामो दूरीका क्षेप्यास्त्रहरू मस्को केन्द्रित गरेर आक्रमण गर्न युक्रेनलाई उक्साइसकेपछि पुटिनले निकै कडा र अमेरिकालाई चेतावनी दिएका छन्। यसको मूल्य अमेरिकाले नबिर्सने गरी चुकाउनु पर्नेछ र रुस त्यस्तो सामान्य राष्ट्र होइन। अब यसले के देखिएको छ भने यो युद्ध, हुन त यो युद्ध प्रोक्सी वार थियो, जेलेन्स्की त एउटा देखाइने एउटा पात्र मात्र थियो, वास्तविक लडाईँ अमेरिकी सैन्य सङ्गठन नेटो र रुस बीचको लडाईँ थियो। र अब विगतको शीतयुद्धकालीन जति बेला रुसको सैन्य सङ्गठन वार्सा सङ्गठन थियो, यति बेला रुसले जब नेटोका महासचिवको न्युयोर्क टाइम्समा अन्तर्वार्ता आयो र ट्रम्पले हतियार नेटो मार्फत युक्रेनलाई दिने उनले घोषणा गरे, त्यसपछि अमेरिकालाई केन्द्रित गरेर यदि अमेरिकी सैन्य सङ्गठन नेटो मार्फत युक्रेनको आवरणमा मस्कोमाथि आक्रमण भयो भने अमेरिकाका विभिन्न सहरहरूमा पनि आक्रमण गर्न सक्ने किसिमले यति बेला जति बेला वार्सा सङ्गठन थियो 1991 भन्दा अगाडि, ती वार्सा सैन्य सङ्गठन जो रुसको थियो ती सैन्य बेस क्याम्पहरू यति बेला रुसले आफ्नो सेना र आफ्नो आणविक शस्त्रास्त्र उसले तैनात गरेको छ अमेरिकालाई केन्द्रित गरेर। र उनले चेतावनी पनि दिएका छन्। यो रुसी समाचार संस्था आरटीमा यो समाचार आएको छ। विशेष त अमेरिकी सैन्य सङ्गठन नेटोले कालिनिनग्रादलाई निशाना बनाएपछि पुटिनले लाल रेखा खिचेका छन्। यो लडाइँ सिधै युक्रेनसँग नभएर अमेरिकी सैन्य सङ्गठन नेटोसँगको लडाइँ हो र अमेरिकासँगको लडाइँ हो। नेटोको पूर्वी मोर्चामा नयाँ टकराव यति बेला सुरु भएको छ र बाल्टिक सागर स्थित रुसको सुदृढ भूप्रदेश कालिनिनग्रादमा केन्द्रित कुनै पनि गल्तीले विनाशकारी सङ्कट निम्त्याउन सक्नेछ भनेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति ट्रम्पलाई कडा चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा चेतावनी दिँदै पुटिनले भन्नुभएको छ, रुस ती साधारण देशहरूमध्ये पर्दैन, त्यसले रुसलाई अन्य सामान्य देशहरूलाई धम्क्याए जस्तो होइन, जहाँ अमेरिकाले सिधै आक्रमण गर्न धम्की दिन वा अस्थिरता फैलाउन सकोस्, होइन। यो अमेरिकाले अस्थिरता फैलाउन सक्ने देश होइन। युक्रेन युद्ध पश्चिमाको पक्षमा टुङ्गिने छैन र रुसको हितमा अन्त्य हुनेछ। यो कडा चेतावनी पुटिनले दिनुभएको छ र यो आरटी समाचार संस्थामा, रुसको आधिकारिक समाचार संस्थामा यो आएको छ। र पुटिनले के धम्की दिनुभएको छ भने त यो मध्यपूर्वमा लडाइँ लडे जस्तो अथवा चीन भारत प्रोक्सी वार लडे जस्तो चाहिँ के भन्दा रुससँग होइन, रुसलाई जिस्काउनु निकै ठुलो दुर्भाग्य हुनेछ। र जहाँसम्म पछिल्लो चरणमा नेटोलाई हतियार दिएर अथवा युक्रेन मार्फत रुससँग नेटो र अमेरिकनहरू यदि भिड्ने हो भने रुस त्यही किसिमले त्यसको जवाफ दिन तयार छ र युक्रेन समस्या अमेरिका या अमेरिकी सैन्य सङ्गठन नेटोको इन्ट्रेस्टमा होइन, त्यो रुसको इन्ट्रेस्टमा मात्र अन्त्य हुन्छ र रुसको इन्ट्रेस्टभन्दा बाहिर युक्रेन समस्याको कुनै पनि समाधान छैन। यो चेतावनी पुटिनले विशेषतः यो अहिले दिएको सिधै ट्रम्पलाई नै दिएको चेतावनी हो। त्यसले करिब करिब रुस युक्रेन वार, विशेष त यो अमेरिकी सैन्य सङ्गठन नाटो र नाटो सहितका पश्चिमा राष्ट्र र रुसको यो युद्ध अथवा यो प्रोक्सी वार, यो किसिमले अब हेर्न बाँकी छ वारपारको लडाइँमा, जान सक्ने देखिन्छ। सम्भवतः मैले योभन्दा पहिला पनि यसैमा भिडियो बनाएका थिएँ। रुसी विदेश मन्त्री सर्गेई लाभारोभ यही तयारीको लागि हुन सक्छ उहाँ उत्तर कोरियादेखि चीन र इरान जस्ता राष्ट्रहरूको अहिले भ्रमण गरिरहनु भएको छ। आरटी समाचार, रुसको आधिकारिक समाचार संस्था आरटीमा लेखिएको छ, अहिले फेरि अमेरिकाले युक्रेनलाई हतियार पठाउन थालेको छ। यी हतियारहरू सामान्य होइनन्, यी लामो दूरीका मिसाइलहरू हुन् र सिधै अमेरिकी नौसैनिक जहाजहरूबाट प्रहार गर्न सक्छन्, जसमा घातक टोमाहक मिसाइल पनि समावेश छ र मस्कोको मध्य भागमा यी मिसाइलहरूको ले प्रहार गर्न चाहिँ सक्छन्। तर यस प्रकारका मिसाइलहरू अर्थात् यस प्रकारका हतियारहरू अमेरिकाले युक्रेनलाई दिँदैछ, अर्थात् यस प्रकारका हतियारहरू नेटोलाई दिएर नेटो मार्फत युक्रेनलाई स्थानान्तरण गरेर प्रयोग गर्न खोज्दैछ र यसको हामी जानकार छौँ र यसको प्रतिरोध गर्न हामी त्यही किसिमले तयारी गरिरहेका छौँ। पुटिनले यो चेतावनी पनि दिनुभएको छ। पुटिनले आरटी न्युज अनुसार पुटिनले ट्रम्पलाई भन्नुभएको छ, यदि एउटै पनि मिसाइलले, यो निकै कडा शब्द छ यसमा, यदि एउटा पनि मिसाइलले रुसी माटो छोयो भने, हैन, यदि एउटा पनि मिसाइलले रुसी माटो छोयो भने, अर्थात् मस्कोमा खस्यो भने मिसाइल प्रहार गर्ने प्रत्येक जहाजलाई डुबाउनेछौँ र सिधै अमेरिकामा प्रहार हुनेछ, हैन। किनभने हामीले यसको प्रतिरोध यो बडो गम्भीर छ, यो पोइन्ट बडो गम्भीर छ। मैले फेरि दोहोऱ्याएँ तपाईँहरूलाई। जस्तो पुटिनले यसमा ट्रम्पलाई के भन्नुभएको छ भने, यदि एउटै पनि मिसाइलले रुसी माटो छोयो भने अर्थात् मस्कोमा खस्यो भने मिसाइल प्रहार गर्ने प्रत्येक जहाजलाई डुबाउनेछौँ र सिधै अमेरिकामा प्रहार हुनेछ। र यो शब्दावलीको अर्थ के हुन्छ भने तपाईँहरूले यसको आधिकारिक आरटी न्युजमा हेर्न सक्नुहुन्छ। यो लडाइँ युक्रेनसँगको लडाइँ होइन, यो लडाइँ नाटोभन्दा पनि अमेरिकासँगको लडाइँ हो। यो चेतावनी ट्रम्पलाई दिएको चेतावनी थियो। यदि अमेरिकाले लामो दूरीका मिसाइलहरू, हैन, अमेरिकी सैन्य सङ्गठन नाटो मार्फत युक्रेनलाई दिएर ती मिसाइलहरू कहीँ पनि रुसी माटोमा चाहिँ प्रयोग भयो भने रुसले सिधा प्रहार अमेरिकामा गर्नेछ, युक्रेनमा होइन, हैन, युक्रेनमा पनि होइन र तत्काल नाटोका राष्ट्रहरूमा पनि होइन, सिधै यो प्रहार चाहिँ अमेरिकामा हुनेछ र यो युद्ध अमेरिकासँगको युद्ध हुनेछ भनेर ट्रम्पलाई कडा चेतावनी पुटिनले दिनुभएको छ र सम्भवतः यसैको तयारी हुन सक्छ। आरटी न्युजका अनुसार रुसले यति बेला जब यो समाचार बाहिर आयो, न्युयोर्क टाइम्समा पहिला अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिवको अन्तर्वार्ता आयो। उनले त्यो अन्तर्वार्तामा एटलान्टिक गठबन्धन नाटो र इन्डो प्यासिफिक गठबन्धन जो ट्रम्पको छ त्यसलाई जोडेर लैजानुपर्छ र रुसले 3 महिनामा उत्पादन गर्ने हतियार नाटोले 1 वर्ष लाग्छ, त्यसको निमित्त सैनिक बजेट, नाटोको बजेट चाहिँ बढाउनुपर्छ। यो न्युयोर्क टाइम्समा अन्तर्वार्ता आइसकेपछि ट्रम्पले नेटोलाई यो हतियार दिने, लामो दूरीको हतियार नेटोलाई दिने र नेटो मार्फत युक्रेनलाई दिने घोषणा गरे। यो घोषणा गरिसकेपछि को विकसित अवस्था हो यो, हैन, यो विकसित अवस्था हो र अहिले रुसले सिधै अमेरिका या नेटोका राष्ट्रहरूसँग लड्नका निमित्त आफ्नो तयारी पूर्ण रूपमा गरेको देखिन्छ र यो चेतावनी रुसले सिधै अमेरिकालाई दिएको छ। यदि यो घटना घट्यो भने अमेरिकाले दिएका लामो दूरीका मिसाइलहरू नेटो मार्फत यदि युक्रेनलाई दिने र युक्रेन मार्फत त्यो मस्को माटो मात्रै अथवा रुसको माटो मात्र छोयो भने पहिलो प्रहार अमेरिकामाथि हुनेछ।
त्यसपछि नेटोका राष्ट्रमाथि हुनेछ, युक्रेनमाथि होइन। भनेपछि अब कस्तो स्थितिमा गयो भन्दा यो आम्ने सामने अवस्थामा गयो। अब त्यो हेर्न बाँकी छ अमेरिकनहरूको यसपछिको प्रतिक्रिया कस्तो हुन्छ। र यो घटनापछि रुसले जब नेटोका महासचिवको अन्तर्वार्ता आयो, ट्रम्पले लामो दूरीका हतियारहरू नेटोलाई दिने र नेटोले ती हतियारहरू युक्रेनलाई दिने र युक्रेनले मस्कोमा आक्रमण गर्ने जुन किसिमको उनीहरूको पछिल्लो रणनीति बाहिर आइसकेपछि रुसले भर्खर अमेरिका नजिकको आलास्काबाट 410 माइल पर चुकोटकाको एन्ड्राई एयरबेसमा आफ्ना दुई आणविक क्षमता भएका TU-160 रणनीतिक बमवर्षक विमानहरू तैनात गरेको छ। यो अत्यन्तै तपाईँको रणनीतिक स्थान हो यो, किनभने यहाँ 1991 भन्दा अगाडि जति बेला सोभियत सङ्घ विघटन भएको थिएन, सोभियत सङ्घको सैन्य सङ्गठन बार्सा सङ्गठन थियो, त्यति बेला रुसको यो पुरानो त्यति बेलाको त शीतयुद्धकालीन सैन्य शिविर थियो र त्यो शीतयुद्धकालीन सैन्य शिविरमा यति बेला रुसले TU-160 रणनीतिक बमवर्षक विमान तैनात गरेको छ, जुन शिविर विशेषतः 1991 को सोभियत सङ्घ विघटनपछि अर्थात् सोभियत सङ्घको सैन्य सङ्गठन बार्सा सङ्गठनको विघटनपछि यो सैन्य शिविर खाली थियो। यति बेला यसलाई रुसले भरेको छ। यसको अर्थ रुस सिधा अमेरिकासँग वारपार लडाइँ लड्नको निमित्त तयारी गरेको छ र यो सन्देश रुसले नाटो र पश्चिमा मुलुकहरूलाई दिएको छ। यति बेला यो सैन्य बेस क्याम्प सक्रिय बनेको छ र रुसले आलास्काको निकट पुनः घातक सैन्य विमानहरू स्थानान्तरण गरेर आणविक क्षमता भएका सुपर बमवर्षक जेटहरू तैनात गरेर आक्रामक लडाईँको सङ्केत गरेको छ र मस्कोले त्यहाँ आफ्नो सम्पत्तिको सुरक्षा मात्र होइन, उसले रक्षात्मक र प्रत्याक्रमणको दुवै सन्देश दिएको छ। र यो घटनापछि विशेषतः अहिले यो जुन 91 भन्दा अगाडि जति बेला रुसको बार्सा सङ्गठन थियो, विशेषतः सोभियत सङ्घ विघटनको क्रममा अमेरिकाले नाटो विघटन गर्ने र रुसले बार्सा सङ्गठन विघटन गर्ने सहमति थियो, तर रुसले बार्सा सङ्गठन विघटन गर्यो, अमेरिकाले नाटो विघटन गरेन। उसले नाटो विघटन नगर्ने मात्रै होइन, उसले सोभियत सङ्घका जो गणराज्यहरू छुट्टिएका थिए, अहिलेको युक्रेन पनि त्यही हो, ती गणराज्यहरूमा नाटोको रुसलाई लक्षित गरेर नाटो विस्तार गर्ने क्रममा जब युक्रेन नाटोमा सहभागी हुने निर्णय गर्यो, त्यसपछि रुसले युक्रेनमाथि आक्रमण गर्यो। यो इतिहास यो हो, घटनाक्रम यसरी बढेको छ। भनेपछि कतै बार्सा सङ्गठन अब बिउतिएको त होइन, यसले प्रश्न चिन्ह खडा गरेको छ। यता अफगान क्वाड गठन भएको छ। रुस, इरान, पाकिस्तान र चीन सम्मिलित अफगान क्वाड यता गठन भएको छ। तथापि यसलाई अब जो भारत, दक्षिण कोरिया, जापान र अस्ट्रेलिया सम्मिलित जो क्वाड छ त्यसको काउन्टरमा मात्रै यसलाई हेरिएको थियो। अब हुन त यो तपाईँको बार्सा सङ्गठनको रूपमा विकसित हुन सक्ने सम्भावनालाई इन्कार गर्न त सकिँदैन थियो, तर त्यो रूपमा मात्रै हेरिएको थियो। तर जस्तो भारत पाकिस्तान युद्धमा पनि अफगान क्वाडका राष्ट्रहरू तटस्थ रहे, किनभने अमेरिकी उक्साहटमा भारतले युद्ध प्रारम्भ गरेको हुनाले रुस, चीन त स्वाभाविक रूपमा प्रष्ट रूपमा पाकिस्तानको पक्षमा उभिएको थियो, तर जो भारतको एउटा मित्र राष्ट्र थियो रुस, रुस पनि तटस्थ बस्यो र यसमा इरान पनि तटस्थ बस्यो, किनभने इरान र रुस अफगान क्वाडमा थिए। त्यसले यो युद्धलाई, अहिलेको भारत पाकिस्तान युद्धलाई यो कोणबाट हेर्न सकिन्छ, किनभने यो भइसकेको विगतमा घटेको घटनाको कुरा रह्यो। यसलाई अमेरिकी क्वाडको काउन्टरमा मात्रै नभएर बार्साको विकसित रूप हो कि भन्ने थियो। तर अब जब अहिले 91 भन्दा अगाडिको सैन्य बेस क्याम्पमा अमेरिकालाई लक्षित गरेर रुसले जुन आफ्नो उसले चाहिँ सेना सहितको आणविक बमवर्षक विमानहरू तय गर्यो र यदि लामो दूरीको क्षेप्यास्त्र अमेरिकाले नाटोलाई दिने र नाटो मार्फत यदि युक्रेनलाई दिने हो भने, यदि ती हतियारहरू रुसको विरुद्ध प्रयोग भयो भने, अमेरिका हतियारहरू रुसको विरुद्ध प्रयोग भयो भने अबको लडाइँ सिधै अमेरिकासँग हुनेछ। रुसले अन्यत्र आक्रमण गर्ने छैन। जस्तो रुसले युक्रेनमाथि होइन अमेरिकामाथि आक्रमण गर्नेछ। भनेपछि अमेरिका नजिक अलास्काको जति बेला बार्सा सङ्गठन थियो त्यो सैन्य बेसमा उसले आफ्नो सैन्य उपस्थिति जनाएको छ। भनेपछि अब यसले के देखाउँछ भने कतै बार्सा सङ्गठन अब बिउतिएको त होइन ट्रम्पको दुस्साहसका कारण, अर्थात् पश्चिमाहरूको अहङ्कारका कारण। अब यो किन देखिन्छ भने जस्तो एकातर्फ उत्तर कोरिया जस्तो सामेल छ रुस युक्रेन युद्धमा होइन, अर्कोतर्फ यता अफगान क्वाड गठन भएको छ। भनेपछि हिजोका सैन्य बेसहरू 1991 भन्दा अगाडिका तत्कालीन सोभियत सङ्घ रुससँग जोडिएको बार्सा सङ्गठन जस्तो नाटो अमेरिकी सैन्य सङ्गठनसँग जोडिएको छ, त्यसका बेसहरूमा सैन्य तैनात रुसले यो पछिल्लो घटनाक्रमपछि जुन रूपले प्रारम्भ गर्यो, यसले यदि अमेरिका करेक्सन भएन भने होइन, अबको प्रश्न भनेको सिधै यदि अमेरिकाले नाटोलाई विघटन गरेन भने, अर्थात् नाटोको भरमा होइन अमेरिकाले यदि दादागिरी अब मच्याउँदै जाने हो भने बार्सा सङ्गठन यसबाट बिउजिएको चाहिँ मान्नुपर्ने हुन्छ र बार्सा सङ्गठन बिउजिएको प्रारम्भ चाहिँ यहीँबाट सुरुवात भएको भन्दा अत्युक्ति हुनेछैन। अब सैन्य बेस त्यहाँ खडा भइसकेपछि त्यो फर्कने भन्ने कुरा धेरै जटिल कुरा हो। जस्तो सिरियामा पनि त्यही भयो नि, बसर अल असदको सत्ता विस्थापन भइसकेपछि जो त्यहाँको भ्रष्ट सेना, मैले अलेक्जेन्डर दुगिनको शब्द लिएँ, उहाँले त्यहाँको भ्रष्ट सेनाको कारण रुसले एउटा मित्र गुमाएको छ भनेर जो त्यति बेला उहाँले आफ्नो टेलिग्राममा लेख्नुभएको थियो, आखिर त्यहाँबाट रुसी सैन्य बेस क्याम्प त हटाउन सकेन। आउन त अलि अल जुलानी आए सत्तामा, त्यो अमेरिकन आडमा आए अथवा पश्चिमाहरूको आडमा आए, तर अलि अल जुलानीले पनि सैन्य बेस त हटाउन सकेन होइन। भनिसकेपछि अब अहिले अलास्कामा जो सैन्य बेस, अलास्काभन्दा करिब 400 मिटरको दूरीमा जुन विगतको बार्सा सङ्गठन रहेको अवस्थामा जुन सैन्य बेस थियो, त्यो सैन्य बेसमा अमेरिका लक्षित जो तयारी अहिले रुसले गरेको छ, त्यो तयारीलाई हेर्ने हो भने बार्सा नामै बार्सा सङ्गठन नदिए पनि अब त्यो मोडालिटीको रुस, चीन अर्थात् उत्तर कोरिया, इरान, पाकिस्तान यो केन्द्रित नयाँ बहुध्रुवीय विश्व अनुसार त्यति बेला दुईटा ध्रुव थिए, रुस र अमेरिका दुईटा ध्रुव थिए, बहुध्रुवीय थिएन त्यति बेला, जस्तो असंलग्न राष्ट्रको रूपमा चीन थियो। तर अबको गठन भनेको बहुध्रुवीय विश्व व्यवस्था अनुसारको पश्चिमा काउन्टर सैन्य सङ्गठन पुनर्जीवित भएको त होइन भन्ने प्रश्न चाहिँ यसले खडा गरेको छ। र डिफेन्स एक्सप्रेसद्वारा विश्लेषित उपग्रह चित्रले यी सुपर सोनिक बमवर्षक विमानहरूको उपस्थितिलाई पुष्टि गरेको छ। त्यहाँ रुसले आफ्नो उपस्थिति जनाएको कुरालाई पुष्टि गरेको छ र जसले कार्गो बोक्न सक्छन् र पुनः होइन कार्गो बोक्न सक्छन् र इन्धन नभरिकन होइन तेल नभरिकन 7500 माइलसम्म उनीहरूले उडान भर्न सक्ने क्षमता राखेका छन्। साथै अमेरिकी प्रमुख सहरहरू, अमेरिकाका मुख्य मुख्य सहरहरूमा मिसाइल प्रतिरक्षा प्रणाली भएका सैन्य अखाडाहरूलाई केही मिनेटभित्र सजिलै निशाना बनाउन सक्ने किसिमको आणविक क्षमता यी रुसी सैन्य बमवर्षक विमानहरूसँग रहेको छ। र विज्ञहरूको विश्लेषणमा के छ भने यो युद्धको गम्भीर र खतरनाक यो युद्ध गम्भीर र खतरनाक नयाँ चरण हुन सक्छ। त्यसैले यो युद्ध चाहिँ सामान्य होइन, यो अत्यन्तै गम्भीर र खतरनाक नयाँ चरण हुन सक्ने प्रक्षेपण युद्धका विश्लेषकहरूले गर्न थालेका छन्। त्यसले जो अपेक्षा गरिएको थियो ट्रम्पको आगमनपछि, अर्थात् ट्रम्प आइसकेपछि विश्वव्यापी रूपमा जुन किसिमले युद्धहरू योभन्दा अगाडिको डेमोक्रेट पार्टीले थोपरेको थियो, चाहे मध्यपूर्व होस् अथवा अन्यत्र, ती युद्धका भ्रूणहरू हैन, ती युद्धहरू कम्तीमा पनि ट्रम्प आइसकेपछि एउटा वार्ता र सम्झौताद्वारा अन्त्य हुने अपेक्षा थियो। सायद यो रुसको पनि थियो र अझ युक्रेन युद्ध त छिटो अन्त्य हुने अपेक्षा थियो। सायद त्यसैले पनि होला जस्तो एउटा व्याख्या दुगिनले अगाडि सार्नुभएको थियो, कल्चरल्ली व्याख्या उहाँले अगाडि सार्नुभएको थियो। यो रुस र युक्रेन बिचको युद्ध यहुदी र अर्थोडक्स बिचको युद्ध हो। किनभने ट्रम्प पनि अब क्रिस्चियन नै हुन् अथवा प्रोटेस्टेन्ट क्याथोलिक जे भए पनि अर्थोडक्स जे भए पनि एउटै भए, क्रिस्चियनिटीका विभिन्न पाठहरू रहे। सम्भवतः त्यो कल्चरल कोणबाट युक्रेन युद्धको जस्तो अन्त्य पनि खोजिएको थियो होला। किनभने जस्तो एलजिबिटिक्यूको विषयमा पुटिन र ट्रम्प बिचमा जस्तो सहमति थियो समलिङ्गी विवाहको सम्बन्धमा, जस्तो ट्रम्पले पनि समलिङ्गी विवाहलाई अब उनी अहिले आएर त अमेरिकामा प्रतिबन्धै लगाएका छन्, तर योभन्दा अगाडि डेमोक्रेट पार्टी हुँदा पनि जुन जुन अमेरिकाका राज्यहरूमा ट्रम्पको पार्टीको सरकार थियो त्यहाँ प्रतिबन्ध थियो र डेमोक्रेट पार्टी भएको सरकारमा खुल्ला थियो। तर अहिले पूर्ण रूपमा प्रतिबन्ध छ अमेरिकामा एलजिबिटिक्यूमा। त्यस्तै जस्तो रुसमा त एलजिबिटिक्यूको बारेमा कसैले कुरा मात्र गर्यो भने 15 वर्ष जेल चलान छ हैन। जस्तो यस्ता कतिपय कल्चरल विषयवस्तुहरूमा रुस र अमेरिका बीचको समानता थियो र जस्तो अर्को कार्ड पनि फालेको थियो रुसले युक्रेन युद्धको विषयमा। जस्तो यसमा पुटिनले नै भन्नुभएको छ, युक्रेनले जो एलजिबिटिक्यू अपनायो हैन, त्यसले यहाँको संस्कार र संस्कृति समाप्त पार्ने हुनाले हामीले युक्रेनमाथि आक्रमण गर्नु परेको, यो पुटिनकै भनाइ छ। सम्भवतः यी कल्चरल अर्थात् सांस्कृतिक विषयहरूले ट्रम्पलाई तान्छ कि भन्ने पनि थियो होला रुसी विश्लेषकहरूको, अर्थात् रुसी राष्ट्रपति पुटिनको अथवा पुटिनका सल्लाहकारहरूको। अब यो हो कि भन्ने पनि थियो। किन यो हो कि भन्ने किन थियो भने पहिलोपटक संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा योभन्दा अगाडि युक्रेनको विपक्षमा स्वयं अमेरिका र रुसको मतदान भयो हैन। यो इतिहासकै सम्भवतः दोस्रो विश्वयुद्ध पछिको अर्थात् संयुक्त राष्ट्रसङ्घ गठन भएपछिको यो पहिलो घटना थियो। अनि यसले संसारलाई नै एउटा आश्चर्यचकित बनाएको थियो। जस्तो युएसएआईडी लगायतका कतिपय संस्थाहरू भ्रष्ट संस्थाहरू भनेर ट्रम्पले विश्वव्यापी रूपमा संसारभरि नै बन्द गरे हैन। जस्तो यस प्रकारका घटनाहरू तीव्र रूपमा विकसित भएका थिए। यो हेर्दा कल्चरल्ली जस्तो उनीहरूको के हो भन्दा क्रिस्चियनिटी हो, जस्तो रुसीहरूको अर्थोडक्स हो भने अमेरिकनहरू क्याथोलिक प्रोटेस्टेन्ट सबै छन् त्यहाँ, जस्तो बेलायतीहरू प्रोटेस्टेन्ट हुन् होइन, उनीहरू कल्चरली चाहिँ एउटै हो होइन। यो कल्चरल्ली एजेन्डाले युक्रेन युद्ध अन्त्य हुन सक्छ कि, किनभने अब ट्रम्प पनि सांस्कृतिक रूपमा अर्थात् अमेरिकाको सन्दर्भको रूपमा त उनी अब कट्टर एउटा परम्परागत विचारलाई पछ्याउने हुन्। जस्तो उनका उपराष्ट्रपति जेडी भान्स पनि होइन अत्यन्त कट्टर हुन् होइन। यी धेरै विषयवस्तुबाट युक्रेन युद्ध अन्त्य हुने अपेक्षा गरिएको थियो। किन मैले विशेष त दुगिनको टेलिग्रामलाई पछ्याइरहेको छु, यो विचारहरू कसरी आएका छन् भन्ने कुरा। मैले यो कल्चरल जस्तो यो कल्चरल्ली कसरी आयो, जस्तो अझ दुगिनले त के पनि भन्नुभएको थियो भने जस्तो रुस र युक्रेनको युद्ध यहुदी र अर्थोडक्स बिचको हो भने इरान र इजरायल युद्ध यहुदी र सिया मुस्लिम बिचको युद्ध हो, होइन। उहाँले यसलाई यसरी कल्चरल्ली पनि व्याख्या गर्नुभएको थियो। यसमा जस्तो क्रिस्चियनिटी फ्याक्टर अर्थात् चर्च फ्याक्टरबाट जस्तो एलजिबिटिक्यूको पक्षमा त ट्रम्प र पुटिनको त एउटै मिल्छ, जस्तै यस्ता कतिपय कल्चरल विषयहरूमा उहाँहरूको समानता छ। यो कोणबाट युक्रेन युद्धबाट अमेरिका ट्रम्प आइसकेपछि पछाडि हट्ने र कम्तीमा पनि जस्तो नाटोका राष्ट्र पनि धेरै के छन् भन्दा क्रिस्चियन राष्ट्रहरू छन्, यो कोणबाट सम्भवतः समाधान हुन सक्छ कि भन्ने थियो होला पुटिन या दुगिनहरूको विश्लेषण। त्यो विश्लेषण पनि यति बेला आउँदा पूर्ण रूपमा असफल भएको छ है। अब मैले यो किन भन्दाखेरि त्यो मैले दुगिनको टेलिग्राम पछ्याइरहेको हुनाले मैले कल्चरली कोणबाट पनि हेरिरहेको छु है। जस्तो मैले कल्चरली कोणबाट पनि किन हेरिरहेको छु भन्दा कल्चरको प्रश्न फरक हुन्छ, राष्ट्रका सीमाहरू हुन्छन् तर धर्म संस्कृति र संस्कारका सीमाहरू हुँदैन। त्यसले कतिपय विषयवस्तुमा शत्रु राष्ट्रहरूलाई पनि कल्चरल्ली एक ठाउँमा ल्याउन सक्छ। जस्तो यो इरान अमेरिका र इजरायल युद्धमै देखियो नि, जस्तो विपरीत हो नि, जस्तो साउदी अरब र इरान त विपरीत ध्रुवमा थिए होइन, तर यो कल्चरली एजेन्डाले उनीहरूलाई एक ठाउँमा ल्यायो। जस्तो अब सिरियालाई पनि अमेरिकाको कित्तामा उभिन दिएन होइन, यहाँसम्म कि अलकायदा पनि इरानको पक्षमा उभियो भनेपछि यो कल्चरली कुराले कतिपय कुराहरूमा एक ठाउँमा उभ्याउँछ। यस क्रममा जस्तो रुस अर्थोडक्स भएको हुनाले र स्वयं ट्रम्प पनि कट्टरपन्थी परम्परागत अमेरिकी धार्मिक मान्यता राख्ने भएको हुनाले र उनका उपराष्ट्रपति जेडी भान्स पनि त्यसै प्रकारका कट्टरपन्थी अमेरिकी परम्परागत विचारधाराका पक्षधर रहेको हुनाले एलजिबिटिक्यू लगायत कतिपय मुद्दाहरूमा रुस र अमेरिकाका समान धारणाहरू रहेको हुनाले युक्रेन समस्या जो हल हुने अपेक्षा गरिएको थियो त्यो यो पछिल्लो घटनाक्रम जो अमेरिकाले लामो दूरीको मिसाइल नेटोलाई दिने र नेटोले युक्रेनलाई दिने र यदि युक्रेन मार्फत त्यो रुसमाथि प्रयोग भयो भने सिधै जो अलास्काको 400 मिटर दूरीमा हिजोको वार्सा सङ्गठन हुँदाखेरिको तत्कालीन सोभियत सङ्घको सैन्य सङ्गठन बेस क्याम्प जो खाली थियो त्यसलाई जो भर्यो अमेरिकालाई लक्षित गरेर यसले र पुटिनको यो जो आरटी न्युजमा पछिल्लो अमेरिकाले दिएको चेतावनी आयो, यसले सम्भवतः पश्चिमको जुन किसिमले रुसले अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार ट्रम्प जान नसकेको देखिन्छ र कम्ती यो वारपार युद्धमै गएको चाहिँ देखिन्छ। त्यसले सम्भवतः अब यो युद्ध भयो अथवा भोलि इरान र अमेरिका युद्ध चाहिँ होइन, अब झापट खाइसकेपछि बहादुर से पछि हट रहे भने जस्तो त्यसपछि युद्ध विराम हुने अवस्था भयो भने अब आश्चर्य चाहिँ नमान्दा हुन्छ, होइन, आश्चर्य चाहिँ नमान्दा हुन्छ। अब यति बेलाको फरकपना के छ भने विशेष त अहिलेको फरकपना जस्तो बार्सा सङ्गठन त विघटन भयो 1991 को, तथापि अब अहिलेको सिचुएसन के छ भने 91 भन्दा अगाडि जति बेला बार्सा सङ्गठन थियो त्यति बेला चीन कुनै पनि ध्रुवमा थिएन र चीन यो रूपमा विकास शक्तिको रूपमा पनि थिएन। जस्तो न त वैश्विक शक्तिको रूपमा चीन त्यति बेला थियो, ऊ आफूलाई बलियो बनाउने र आफूलाई सुरक्षित राख्ने किसिमले अगाडि बढेको थियो। तर अन्तर्राष्ट्रिय रूपमा शक्ति राष्ट्रको अथवा विश्व शक्ति राष्ट्रको रूपमा उसले आफूलाई विस्तार गरेको थिएन। अहिले अब 91 भन्दा अगाडिको शीतयुद्धकालीन अवस्थामा। तर अहिले के छ भन्दा उसले विश्व शक्तिको रूपमा आफूलाई वैश्विक आणविक दुवै रूपबाट विस्तार गरेको छ भने अब त्यति बेला बार्सा सङ्गठनसँग नजोडिएको चीन यति बेला अफगान क्वाड मार्फत, यसलाई बार्सा सङ्गठन नभएर अफगान क्वाड मार्फत अब इरान, चीन, रुस र पाकिस्तानको नयाँ सैन्य सङ्गठन बनेको छ। जस्तो 91 भन्दा अगाडि चीन कुनै पनि सैन्य सङ्गठनमा थिएन। भनिसकेपछि यता उत्तर कोरिया पनि अब त्यति बेला के भन्दा चीनसँग नजिक रहेको हुनाले वास्तवमा ऊ कुनै पनि ध्रुवमा उभिएको थिएन। जस्तो उत्तर कोरिया एउटा चीनको सहयोगी राष्ट्रको रूपमा थियो, किनभने अब उत्तर कोरियाको जो रेभोल्युसन भयो किम इल सुङको नेतृत्वमा, त्यसमा त माओ सेतुङको छोराले नै नेतृत्व गरेको शहादत नै प्राप्त गरेको इतिहास छ हैन। उत्तर कोरियाको हकमा यहाँ जस्तो चाहिँ होइन हैन। अब त्यसले गर्दा यति बेला जस्तो उत्तर कोरिया स्वयं युक्रेनको विरुद्ध रुससँग सामेल भएर लडेको छ हैन। उत्तर कोरियाको यो उपस्थितिलाई अघोषित रूपमा, जस्तो नाटोको उपस्थिति युक्रेनको पक्षमा अघोषित रूपमा, जस्तो अहिले ट्रम्पले घोषणा गरे नि हतियार चाहिँ नाटोलाई दिने र अनि नाटोले युक्रेनलाई दिने र युक्रेनले रुसमाथि प्रहार गर्ने भन्ने किसिमको जुन पछिल्ला चर्चा र परिचर्चाहरू अगाडि आए, जस्तो अघोषित रूपमा नाटो राष्ट्रहरूको बलमा युक्रेन रुससँग लडिरहेको छ, विशेष त नाटो लडिरहेको छ, त्यसले उत्तर कोरियाको युक्रेन विरुद्धको रुससँगको उपस्थितिलाई अप्रत्यक्ष रूपमा चीनको उपस्थितिको रूपमा पनि हेरिन्छ है। जस्तो अप्रत्यक्ष रूपमा मैले भने प्रत्यक्ष रूपमा त उत्तर कोरिया नै रह्यो, अप्रत्यक्ष रूपमा चीनको उपस्थितिको जोड र कोणबाट पनि हेरिएको छ। भनेपछि यदि अमेरिकाले लामो दूरीका हतियार अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरूलाई दिने र नेटोका राष्ट्रहरूले त्यो हतियार युक्रेन मार्फत प्रयोग गर्यो भने जो अलास्का नजिक 91 भन्दा अगाडिको 1991 भन्दा अगाडिको रुसी सैन्य सङ्गठन बार्सा बेस क्याम्पमा जुन लडाकु विमानहरूसहित रुसी सैनिकहरू तैनात भए, त्यो विशेष त अमेरिकालाई केन्द्रित गरेर होइन, त्यो के भन्दा युक्रेनलाई केन्द्रित गरेर होइन, अमेरिकालाई केन्द्रित गरेर तैनात भए। यो बुझिराख्नुहोस् होइन, किनभने अहिलेसम्म खाली थियो होइन, अहिलेसम्म खाली थियो। 91 मा बार्सा सङ्गठन विघटन भइसकेपछि त्यो बेस क्याम्प खाली थियो होइन। त्यो बेस क्याम्प यति बेला अब 34 वर्षपछि फेरि रुसले अमेरिका केन्द्रित गरेर आफ्नो सैन्य बेस तैनात गर्यो भने यता उत्तर कोरिया रुससँग युक्रेन युद्धमा सामेल छ भनेपछि यो युद्ध रुसले भने जस्तो तेस्रो विश्वयुद्धको रूपमा परिणत हुन सक्ने र यसले संसारलाई नै ध्रुवीकरण गर्न सक्ने सम्भावना पनि त्यत्तिकै रह्यो है। र अब पुटिनको चेतावनी किन सामान्य होइन भने फेरि पुटिनलाई अर्को कोणबाट हेर्नुपर्ने हुन्छ। जति बेला बार्सा सङ्गठन विघटन भयो 1991 मा तत्कालीन सोभियत सङ्घ, विशेष त कम्युनिस्ट पार्टीका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभको समयमा त्यो विघटन भयो र विघटन हुँदाको समयमा पुटिन तत्कालीन सोभियत सङ्घकालीन जति बेला कम्युनिस्ट राज्य सत्ता थियो सोभियत सङ्घमा, सोभियत सङ्घको गुप्तचर संस्था अन्तर्राष्ट्रिय इन्टेलिजेन्स एजेन्सी केजीबीको प्रमुख हुनुहुन्थ्यो पुटिन। अब उहाँको राजनीतिक निर्णय त थिएन, उहाँले त के भन्दा सरकारको निर्णय मान्नु पर्थ्यो होइन, उहाँ त गुप्तचर संस्थाको प्रमुख हुनुहुन्थ्यो, त्यति मात्र थियो उहाँको, त्योभन्दा माथि त उहाँको राजनीतिक निर्णयको जिम्मेवारी त थिएन। त्यसले अब केजीबीको चिफ भएको नेतृत्वलाई अब रुस किन विघटन भयो, कहाँनिर रुसको कमजोरीले विघटन भयो, होइन? र त्यति बेलाको रुसको सैन्य अन्तर्राष्ट्रिय सैन्य क्षमता कति थियो, बेस क्याम्पहरू कति थिए, यो सबै कुराको जानकारी स्वयं आफैले छ कि पुटिनलाई। त्यो अर्कोले चाहिँ के भन्दा एडभाइस गर्नु चाहिँ पर्दैन यस्तो कुरामा, होइन? त्यसले गर्दा जस्तो अमेरिकनहरू साइडबाट पुटिनसँग खेल्न पनि कठिनाइ यहाँनिर छ, होइन? यहाँनिर छ। र आफ्ना उत्तराधिकारीहरूलाई पुटिनले त्यो समयको सबै विषयवस्तुहरू के भन्दा विषयवस्तुहरूका विषयमा उहाँले प्रशिक्षित गर्नुभएको छ। रुसको अहिलेको अवस्था यो हो, होइन? त्यसले गर्दा रुससँगको लडाइँ, त्यस कारण त रुस छिटो उठ्यो नि त। जस्तो संसारमा तपाईँले हेर्नुहोस्, एकपटक ढलेका शक्ति राष्ट्रहरू उठेको छैन, देख्नुहुन्न। जस्तो दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस ढल्यो, ब्रिटिस उठ्न त सकेको छैन नि, होइन? किनभने त्यो अमेरिकी सैन्य सङ्गठन नेटोभित्र रहेर आफ्नो भूमिका निभाउनु परेको छ। अस्तित्व रक्षाका निमित्त युरोपका राष्ट्रहरूले के भन्दा अमेरिकी सैन्य सङ्गठन नेटोभित्र रहेका छन्, आफ्नो अस्तित्व रक्षा। जस्तो उठेन नि। जस्तो जर्मन कुनै बेलाको साम्राज्य थियो, होइन? जस्तो हिटलर, होइन? जस्तो फ्रान्स पनि कुनै बेलाको साम्राज्य थियो, ठुलो साम्राज्य थियो युरोपका राष्ट्रहरू, जस्तो फ्रान्स, जर्मन, बेलायत, होइन? जस्तो स्पेन पनि कुनै समयको साम्राज्य थियो, तर उनीहरू उठ्न सकेनन् र अस्तित्व रक्षाका निमित्त युरोपियन युनियन बनाएर, होइन, अमेरिकी सैन्य सङ्गठन नाटोको सुरक्षाको भरमा उनीहरू अस्तित्व धानिरहेका छन्। तर 91मा सोभियत सङ्घ विघटन भएको रुस आज तपाईँले हेर्नुहुन्छ भने 2024-25सम्म आउँदा ऊ उठिसक्यो शक्तिको रूपमा। हेर्नुहोस् है, किनभने 34-35 वर्षको यो अवधिमा रुसले आफूलाई, होइन, अब पुरानो तपाईँको के भन्दा सोभियत सङ्घ जस्तो उसको जस्तो युनाइटेड रसिया जो पुटिनको लक्ष्य छ, जस्तो क्रिमियादेखि लिएर केही त अब रुसका भूभागहरू पुराना रुसले चाहिँ के भन्दा आफ्नो रुसभित्र चाहिँ उसले चाहिँ लिइसक्यो, होइन? त्यहाँसम्म ऊ नपुगेको होला युनाइटेड रसियासम्म, भूगोलको हिसाबले युनाइटेड रसियासम्म नपुगेको होला। तर सैन्य शक्ति, आणविक शक्तिको रूपमा रुस करिब करिब पुरानै रूपमा उपस्थित भइसक्यो। किन उसले अहिले च्यालेन्ज गरिरहेछ नि, होइन? अमेरिका र नेटोलाई च्यालेन्ज किन गरिरहेको छ भन्दा ऊ त्यही शक्तिको रूपमा उपस्थित भइसक्यो। र विगतको कमजोरी, जस्तो विगतमा चीन र रुस के कारणले एक ठाउँमा रहन सकेन, यो समीक्षा सी जिनपिङले पनि गरे। जस्तो माओकालीन समयमा अथवा तङ स्याओपिङकालीन समयमा चीन र रुस एक ठाउँमा किन रहन सकेनन् त? दुईटै कम्युनिस्ट मुलुक रहँदा रहँदै पनि एउटै केन्द्रमा रहने विषयवस्तुमा के कुराका कमी कमजोरी रहे, होइन? त्यो कुराको समीक्षा गरेर दुईटै राष्ट्रहरू यति बेला रणनीतिक साझेदारी रूपमा एक ठाउँमा छन्, होइन? हुँदाखेरि र यता इरान, होइन, एउटा आणविक शक्ति राष्ट्रको रूपमा मध्यपूर्वमा चाहिँ के भन्दा उदय भएको छ, त्यो पनि रुसको सहयोगी राष्ट्र हो भने अब अफगान क्वाडभित्र रहेको हुनाले पाकिस्तान पनि रुसको सहयोगी राष्ट्रको रूपमा रह्यो। जस्तो हिजोको जस्तो पाकिस्तान अमेरिकी नियन्त्रणमा त रहेन, रुसको सहयोगी राष्ट्रको रूपमा रह्यो। भारत रुसको विरुद्ध त जान सक्ने अवस्था त भारतको छैन। अमेरिकासँग उसका निकटताहरू रहे पनि रुसको विरुद्ध जान सक्ने अवस्था त भारतको छैन, किनभने भारतको धेरै सैन्य टेक्नोलोजी रुसको छ। अब तेल 5 गुणा सस्तो रुसबाट लिएको छ, होइन? जान सक्ने अवस्था छैन भनेपछि रुस विगतको भन्दा शक्तिशाली रूपमा उपस्थित भएको अहिलेको अवस्था हो। त्यसले जस्तो पुटिनको चेतावनी अमेरिकालाई पनि यो जोड र कोणबाट आएको देखिन्छ, यो जोड र कोणबाट आएको देखिन्छ। त्यसले यो पछिल्लो पुटिनले जुन चेतावनी दिनुभयो र अलास्का नजिक अमेरिकालाई केन्द्रित गरेर जो 1991 भन्दा अगाडिको बार्सा सैन्य बेस क्याम्पमा रुसले आफ्नो सेना र अमेरिका लक्षित आक्रमणको निमित्त आफ्नो सबै उसले युद्ध सामग्रीहरू केन्द्रित गर्यो। यदि अमेरिका सचिएन अर्थात् नाटोले युक्रेनलाई देखाएर रुससँग अब धेरै जोरी खोज्न खोज्यो भने यो युद्ध अमेरिकासँग वारपार अमेरिका र नेटोका राष्ट्रसँग हुने देखिन्छ र यसमा स्वाभाविक रूपमा चीन, उत्तर कोरिया, इरान जस्ता, पाकिस्तान जस्ता आणविक राष्ट्रहरू, अफगान क्वाड स्वाभाविक रूपमा एक्टिभ हुने देखिन्छ र यसले भोलि के परिणाम ल्याउँछ त्यो हेर्न बाँकी नै छ। त्यसले पछिल्लो भू राजनीति, मैले यो आरटी न्युजको हेरेँ र पछिल्लो जो पुटिनको यो धारणा आयो, यो धारणा हेर्दाखेरि यसले अब कता जान्छ त्यो फेरि प्रश्न चिन्ह खडा छ र त्यो अमेरिका र नेटोको अहङ्कारी चिन्तनमा नै भर पर्ने देखिन्छ, किनभने रुस आफ्नो कुरामा टसमस कहीँ पनि भएको देखिँदैन। युक्रेनको प्रश्नमा रुसका शर्तहरूभन्दा बाहिर कुनै पनि अवस्थामा सम्झौता नहुने सन्देश पुटिनले ट्रम्पलाई दिए र यदि ट्रम्पले हतियार होइन नाटोलाई दिएर नाटो मार्फत अमेरिकाका ती हतियारहरू मस्कोमा प्रयोग भयो भने अलास्का नजिक रहेको 91 भन्दा अगाडिको बार्सा सैन्य बेस क्याम्प मार्फत अमेरिकाका सहरहरूमाथि आक्रमण हुनेछ र यो युद्धले जसरी दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवादको अन्त्य गरेर अमेरिका र रुस दुईटा शक्तिको रूपमा उदय भयो र चीन असंलग्न राष्ट्रको रूपमा उदय भयो, यदि यो युद्ध भयो भने यसले अमेरिकी साम्राज्यवादको पतन करिब करिब दोस्रो विश्वयुद्धकालको ब्रिटिस साम्राज्यवादको पतनको स्वरूप लिन सक्ने देखिन्छ। धन्यवाद।